आदरणीय सज्जन वृन्द भक्तजनहरूमा म लक्ष्मण सापकोटाको नमस्कार। सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै सङ्ग पदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा। ध्यानावस्तद्गते नमनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वलभू शुक्लम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम बुझे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। अब सुनौ श्री स्वस्थानी व्रत कथा वाचक श्री रामु आचार्यको आवाजमा।
अथ सप्तविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ पर स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेका रहेछन् र उनीहरूका संसर्गमा हामीले पनि व्रत पूजा गर्न लाग्यौं र आउन विलम्ब भो, क्षमा गर्नुहोला। तपाईलाई पनि प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। यति डोलेहरूले भनेको वचन सुनि चन्द्रावती रिसले चुर भई राता राता आँखा पारी दारा किटेर नागले निश्वास फेरे झैँ सुस्केर हाली मत्त हात्ती रिसाए झैँ चर्को स्वरले गर्जेर भनिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छाडेर तिमीहरू व्रत गर्नपट्टि लाग्यौ। के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको आजसम्म सुनेकी पनि छैन, कहाँकी देवी हुन्? तिनले के गर्न सक्दछिन्? तिमीहरूले मलाई नटेरेको हो, वनमा भयो र पो, नत्र तिमीहरूलाई नमारी छाड्ने थिइन। आफ्ना स्वामी कहाँ कहिले पुगौँला भनी हतपताई आएकी मलाई व्यर्थ विलम्ब गरिदियौ, अपराधीमा पनि ठुला अपराधी रहेछौ इत्यादि भन्दै वानर कुदे झैँ कुदी ती डोलेहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थू थू गरेर थुकी गोडाले कुल्ची पर फालिदिन्। अनि अब पनि यसै गरौँला कि चाँडै लैजाऊ भनिन्। अनि बिचरा डोलेहरू आँखाबाट आँसु बगाई मनमा नै डराई मुखले केही भन्न नसकी हृदयले श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर चुपचाप डोली बोकी त्यहाँबाट गए। जाँदा जाँदा लावण्य देशको नजिकै पुगे। त्यहाँ साली नामकी नदी थिइन्। ती नदीमा एउटा पारी तर्ने पुल थियो। त्यसबाट नदी पारी तर्न खोज्दा अकस्मात आकाशमा चदुवा टाँगे जस्तो मेघ उठी आँधी र पानी पर्न लाग्यो। त्यो हुरीको बेगले साली नदीको साङ्गु पुल भाँचियो र चन्द्रावती डोलीबाट नदीमा खसिन्। डोलेहरू चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पन्छी रूप भएर कैलाश पर्वतमा गई श्री महादेवका गण भए र त्यहाँ आनन्दले रहँदा भए। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद अवश्य पाउनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती जलमा खसेदेखिको साली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले नदी स्थिर भएकी देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि न कुनै नाग आएर बस्यो अथवा केही यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो र कि के कसो हो, यो कुरा नवराज राजा कहाँ भन्नुपर्दछ। यति सल्लाह गरी सबैजना नवराज राजा कहाँ गएर बिन्ती गरे, हे महाराज, साली नदी बगिनन्, स्थिर भइरहेकी छन्। यस्तो विपरीत हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सियोस् भनी बिन्ती गरे। माझीहरूले भनेका यस्ता वचन सुनेर नवराज राजाले नगरका गण्यमान्य व्यक्तिहरू समेत भई साली नदीमा गई माझीहरूले जलभित्र कुनै जन्तु छ कि जाल हानेर हेर भनी आज्ञा दिए। माझीहरूले हवस् भनी नदीमा जाल हानेर हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झेर जलबाट बाहिर आइन्। त्यस बखत चन्द्रावती ब्राह्मणी कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएर हातपाउ खसेकी, चेतना हराएकी, हिलोले सारा अङ्ग ढाकिएको हुनाले मुडो जस्ती चन्द्रावतीले देखेर यो के वस्तु हो भनेर ठम्याउन नसकी त्यही नदीको किनारमा मिल्काइदिए। अनि जलभित्र पसेर पनि खोजे तर केही पाउन सकेनन् र हे महाराज, हामीले जलमा केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। त्यसपछि नवराज राजाले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले जान्न सकिन, मदेखि प्रसन्न हौ भनी हातमा अर्घ्य लिएर नवरत्न र पारो गाईको दुध दही समेत राखेर अर्घ्य दिए। अनि साली नदी बग्न लागिन्। त्यो देखेर नवराज राजाले आश्चर्य मान्दै सबै लोकहरू सहित भएर महलमा फर्किए। त्यसपछि चन्द्रावती कस्ती भएर रहिन् भने छेडमा चेष्टा, छेडमा मूर्छा हुने, छेडमा भोक प्यास लाग्ने, यस्ता प्रकारले महाकष्ट पाई मुडो झैँ भएर साली नदीका किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खान्छु भनी हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो, त्यो ढुङ्गा पनि खाउँ भन्दा हाड भएर हाड पनि खाउँ भन्दा खरानी भयो र त्यो खरानी पनि खान भनी मुखतिर लैजाँदा ठुलो बतासै उडाएर लगिदियो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट भएका अनेक कष्ट सहिरहिन्। त्यसपछि नवराज राजाले आफ्नो राज्यभरिका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी भोजन गराउँदै यथेच्छ द्रव्य दक्षिणा दिँदै विदा गर्दै गइरहेका थिए। वरुणपुरका कपिल नाम भएका दुई भाइ ब्राह्मण पनि राजाको ब्राह्मण भोजनमा जान भनेर त्यतैबाट आए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सोधिन्। अनि ती ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा पठाएको हुनाले त्यही भोजनमा जान भनी हिँडेका हौँ। त्यति सुनेपछि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले केही पनि खाएकी छैन, अतः तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए धेरै पुण्य होला, म अनाथलाई दया गर। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, हामी अहिले यसै हो भन्न सक्दैनौँ, किनकि राजाको दरबारमा के जानी कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति केही ल्याउन हुने वस्तु दिए ल्याउने छौँ, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, अतः आशा गरी नरहनुहोस्। यति भनेर ती ब्राह्मणहरू लावण्य देशमा गए। त्यहाँ नवराज राजाले आएका समस्त ब्राह्मणहरूको पूजा गरी दक्षिणा दिएर यथेच्छ भोजन गराए। भोजन गरेर तृप्त भई ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना आफ्ना घरमा गए। ती वरुणपुरका कपिल ब्राह्मणले अघिको कुरा सम्झेर मनमनै तर्क गरे, त्यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, के लगिदिउँ, मागौँ भने कसरी मागौँ, कस्तो लोभी ब्राह्मण रहेछ भन्दछन् कि इत्यादि तर्क गरेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको चाला गोमा रानीले देखिन् र भण्डारेहरूलाई डाकी भनिन्, हे भण्डारे हो, ती दुई ब्राह्मणहरूले खाना पाएन र हो कि अथवा सन्तुष्ट भएनन् र हो कि सोध। भण्डारेहरूले हवस् भनी नगिचे गएर, हे ब्राह्मण हो, तिमीहरूले खाना पाएनौ कि अथवा सन्तुष्ट भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे हो, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गरिसक्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी यता आउँदा साली नदीको तीरमा एउटी कुष्ठ उब्जेकी, हातपाउ खसेकी कोही स्त्री जातिले देखेर कहाँ जान्छौ भनेर सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा उनीहरू तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, कति दिनदेखि केही खान पाएकी छैन भनेकी थिए, त्यसै कारण अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भनेर सङ्कोचमा परेर बसिरहेका छौँ। यति ब्राह्मणहरूले भनेको सुनेर भण्डारेहरूले गई गोमा रानीलाई सबै कुरा भने। अनि ती गोमा महारानीले ती दुई ब्राह्मणले बोक्न सके जति अन्न दियो भनिन्। भण्डारीहरूले हवस् भनी भण्डारमा राखेका वस्तु लिन जाँदा राजाको भण्डार नै सुकिगयो। यस्तो अद्भुत आश्चर्य देखेर केही नपाई, हे महारानी, राखेको स्थानमा केही पनि छैन, अब के दिने भनी बिन्ती गरेर गोमा महारानीले तिनका कुरा सुनि स्वयं भण्डारमा गएर हेरिन्, तर दिने जस्तो वस्तु केही नदेखेर आफूलाई भनी पकाइराखेको भात दिहाल भनी हराइन्। अनि भण्डारीहरूले हवस् भनेर भातले ती ब्राह्मणहरूको नगिचे गएर भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु नै सुकिगयो, अर्थात् राखेको स्थानमा केही पनि पाइएन। यो महारानीलाई भनेर पकाइराखेको भात छ लगिदियो, अरू थोक केही पनि छैन।
यति भनी सुम्पिदिए। ती ब्राह्मणहरूले अत्यन्त लज्जा अनुभव गरी त्यो भात लिएर दरबारबाट निस्के। ती ब्राह्मणहरू जानसाथ राजाको भण्डार फेरि पूर्ण भयो। जे वस्तु जहाँ राखेको थियो त्यो वस्तु त्यहीँ उपस्थित थियो। हे अगस्त्य मुनि, श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले चन्द्रावतीको जुन दुर्दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उनी चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु, तिमी एकाग्र चित्त भएर ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ माहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं नवराज ब्राह्मण भोजनम नाम सप्तविंशो अध्याय। नारायण।
अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
उपनयन्तु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभारहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राक्षुदोधार कथा प्रसंगा। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। आदरणीय सज्जन वृन्द भक्तजन, आजको लागि भने कार्यक्रम श्री स्वस्थानी व्रत कथा सकिएको छ। भोलि फेरि अर्को श्रृङ्खलामा तपाई हाम्रो भेट हुने नै छ। आजको लागि भने श्री स्वस्थानी बाचक श्री रामु आचार्य र म लक्ष्मण सापकोटा पनि बिदा हुन्छु। नमस्कार।